यी हुन् तेह्रथुम जिल्ला सिमले 1 औँसी बजारकी 14 महिनाकी अम्बिका लिम्बू। उनलाई यति सानै उमेरमा डरलाग्दो रोग लागेको छ। छोरीको टाउकोमा पानी जमेको कारण टाउको फुल्दै आएको उनको आमा अनुजा लिम्बू बताउँछिन्।
हजुर, मेरो नाम अनुजा लिम्बू। हाम्रो नानीको टाउकोमा पानी जमेको छ, त्यही भएर यहाँ अपरेसन गर्नलाई ल्याएको घोपा क्याम्पमा। हामीसँग कमजोर छौँ, त्यही भएर लिएर आएको नानी।
आफूहरूको आर्थिक अवस्था कमजोर भएका कारण छोरीको अपरेसन गर्न ढिलाइ भइरहेको उनको बुवा बताउँछन्।
मेरो घरको आर्थिक अवस्था कमजोर छ, त्यही भएर अपरेसन गर्नु पर्यो।
आफूहरूसँग छोरीको अपरेसन गर्ने पैसा नभएका कारण देश विदेशमा रहेका महानुभावहरूलाई आर्थिक सहयोग गरी छोरीको उपचारमा सहयोग गर्न अनुजाले अपिल समेत गरेकी छिन्।
हजुर नमस्कार, सम्पूर्ण देश विदेशमा बस्नुहुने यो भिडियो हेरिदिनु हुनेहरूले सबैले सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। हामी यस्तै छौँ, हामी यहाँ गरिब हो, हजुरहरू सबैले सहयोग गरिदिनु होला। आर्थिक सेवा नगर्नेहरूले भिडियोहरू लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु।
नमस्कार हजुर, भिडियो देश विदेशमा बस्नुहुने सबैले भिडियो हेरिदिनु होला र सेयर गरिदिनु होला र सहयोग जति सक्दो सहयोग गरिदिनु होला। नानी 14 बाबु 6-7 महिनादेखि टाउको बढ्न थाल्यो, त्यही भएर अपरेसन गर्नलाई 14 महिना पुगेको छ र 6-7 महिनादेखि टाउको बढ्न थाल्यो र त्यही भएर अपरेसन गर्नलाई घोपा क्याम्पमा आएको हो उता तेह्रथुमबाट। त्यही भएर देश विदेशमा बस्नुहुने सबैले सहयोग गरिदिनुहुन्छ कि भयो, नानीलाई राम्रो हुन्छ कि सहयोग गरिदिनु भयो भने। नानीको टाउको ठुलो भइरहेछ, पानी जमिरहेछ र अपरेसन गर्नुपर्ने अवस्था भइरहेछ।
साथीहरूले सबैले सहयोग गरिदिनु होला मेरो नानीलाई। तपाईँहरूले सहयोग गर्नुभयो भने मेरो नानी राम्रो हुन्छ भन्ने आशा लागिरहेछ। सम्पूर्णहरूले सहयोग गरिदिनु। सहयोग मिल्छ भन्ने आशा पनि छ, मिल्छ होला भन्ने, त्यही भएर आएको हामी। अहिले हामी यता धरानमा आएर बसिरहेछौँ। घर त हाम्रो तेह्रथुम हो, तेह्रथुमदेखि हामी आएर यहाँ धरान सेमचोक अलिक तलतिर बसिरहेछौँ। आफन्तहरू हुनुहुन्छ, तर सबैजना आफन्तहरू त्यस्तै हो, सबैजना 1-2 लाख लाग्छ भन्नुभएको छ।
नानीलाई टाउकोमा पानी जमिएको रहेछ, अपरेसन गर्नु पर्यो। घोपा क्याम्पमा उपचार गर्दै।
आर्थिक अवस्था कमजोर भएका कारण अपाङ्ग पुनर्स्थापना तथा सेवा केन्द्र नेपाल धरानमा सहयोग गर्न अनुरोध गर्दै नानी लिएर आएको संस्थाका कार्यकारी निर्देशक सुनिल खड्का बताउँछन्।
नमस्कार, विशेष गरी म यहाँ सरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। आज हामीले यो अम्बिका लिम्बू भन्ने सानो 14 महिनाको सानो बालिका जसको चाहिँ टाउकोमा पानी जमेको छ, उसको शल्यक्रिया चाहिँ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा स्नायु शल्य चिकित्सकद्वारा हुँदैछ। र यो नानी चाहिँ हामीलाई धरान 8मा टिका बिक भन्ने एउटा भाइले, जो चाहिँ सुकुम्बासीमा बस्नुहुन्छ, उहाँ भाइ मार्फत चाहिँ यो नानी हामीले चिन्यौँ, देख्यौँ र भेट्यौँ पनि नानीको बुवा आमालाई। र हामीले हेर्दाखेरि यो नानीको अवस्था धेरै नाजुक लाग्यो।
धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा अम्बिका लिम्बूको स्वास्थ्य चेक जाँच गर्दा टाउकोमा पानी जमेको र चाँडो अपरेसन गर्नुपर्ने डाक्टरले सल्लाह दिएको कार्यकारी निर्देशक सुनाउँछन्।
यो नानी विशेष तेह्रथुम निवासी हुन्। उसको बुवा आमा कलिलोमा विवाह गरेर यो पहिलो सन्तानको रूपमा यो अमेरिका लिम्बू भन्ने सानो बालिकाको जन्म भएको रहेछ, जसको जन्मिँदै टाउकोमा पानी जम्ने समस्या भएको रहेछ। र हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ जचाउँदा बुझ्दाखेरि त्यो नानीको शल्यक्रिया गर्नुपर्ने रहेछ, जुन जटिल शल्यक्रिया जसको चाहिँ खर्च धेरै लाग्ने रहेछ।
अम्बिकाको अपरेसन तथा उपचारका लागि अपाङ्ग पुनर्स्थापना तथा सेवा केन्द्र नेपाल संस्थाको तर्फबाट रु 50,000 सहयोग गर्ने समेत कार्यकारी निर्देशक खड्काले जानकारी दिए।
र हामी यो नानीको शल्यक्रियाको लागि चाहिँ रु 50,000 सम्मको चाहिँ हामी सहयोग उपलब्ध गराउँछौँ, जुन सहयोग चाहिँ पर्याप्त छैन, अपर्याप्त छ। बाँकी सहयोगको लागि चाहिँ दयालु महानुभावहरू, देश विदेशमा बस्ने महानुभावहरू मार्फत हामी यहाँ पत्रकार ज्यू मार्फत चाहिँ सम्पूर्ण जनताहरूमा चाहिँ यो समाचार सम्प्रेषण गरिदिनु पऱ्यो, यो नानीलाई सहयोग गरिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
हजुर नमस्कार, सम्पूर्ण देश विदेशमा बस्नुहुने यो भिडियो हेरिदिनु हुनेहरूले सबैले सहयोग गरिदिनु होला भन्ने म अनुरोध गर्दछु। हामी यस्तै छौँ, हामी यहाँ गरिब हो, हजुरहरू सबैले सहयोग गरिदिनु होला। आर्थिक सेवा नगर्नेहरूले भिडियोहरू लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु।
नमस्कार हजुर, भिडियो देश विदेशमा बस्नुहुने सबैले भिडियो हेरिदिनु होला र सेयर गरिदिनु होला र सहयोग जति सक्दो सहयोग गरिदिनु होला। नानी 14 बाउ 6-7 महिनादेखि टाउको बढ्न थाल्यो, त्यही भएर अपरेसन गर्नलाई 14 महिना पुगेको छ र 6-7 महिनादेखि टाउको बढ्न थाल्यो र त्यही भएर अपरेसन गर्नलाई घोपा क्याम्पमा आएको हो उता तेह्रथुमबाट। त्यही भएर देश विदेशमा बस्नुहुने सबैले सहयोग गरिदिनुहुन्छ कि भयो, नानीलाई राम्रो हुन्छ कि सहयोग गरिदिनु भयो भने। नानीको टाउको ठुलो भइरहेछ, पानी जमिरहेछ र अपरेसन गर्नुपर्ने अवस्था भइरहेछ।
साथीहरूले सबैले सहयोग गरिदिनु होला मेरो नानीलाई। तपाईँहरूले सहयोग गर्नुभयो भने मेरो नानी राम्रो हुन्छ भन्ने आशा लागिरहेछ। सम्पूर्णहरूले सहयोग गरिदिनु।